जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ गोपाल गुरुङ, सुवास घिसिङ अनि गोर्खाल्याण्ड आन्दोलन भाग 4। 100 वर्ष अघिदेखि हिलमन एसोसिएसन, गोर्खा लिग, प्रान्त परिषद हुँदै एउटा जनविद्रोहको वातावरण तयार हुँदै गरेको परिस्थिति हो। 1986मा सुवास घिसिङ अनि जीएनएलएफको नेतृत्वमा दार्जिलिङ कालिम्पोङमा गोर्खाल्याण्ड आन्दोलन सुरु भयो अनि कम समयमा आन्दोलनले उग्र रूप लियो। बङ्गाल सरकारले कम्युनिस्ट पार्टीलाई परिचालन गरेर वर्ग मुक्ति अनि जाति मुक्तिको सङ्घर्षलाई आपसमा भिडाउने प्रयास गर्यो। गोर्खाहरू आफैमा काटाकाट मारामार भयो। यो भिडन्तमा धेरै मानिसहरू मारिए, गाडी गायब भए। अन्तमा कम्युनिस्टहरू गाउँ गाउँै पलायन भएर सिलगढी बसाइसरे अनि गोर्खाल्याण्ड राज्यको मागमा जाति मुक्ति आन्दोलनको सबैतिरबाट एकछत्र स्थापित भयो। आन्दोलनले उग्र रूप लियो। सिङ्गे आन्दोलनले सशस्त्र आन्दोलनको रूप धारण गर्यो। पहाड बाख्रा कुखुरा ढुङ्गा मुढा पहाड कन्दराले पनि आफ्नो प्राण उत्सर्ग गर्न तयार थिए। 1200 जति नागरिकहरूले आफ्नो ज्यान उत्सर्ग गरिसकेका पनि थिए। गोर्खाल्याण्ड आन्दोलनलाई दमन गर्न सरकारले सबै उपायहरू असफल बन्दै गएको थियो। आन्दोलनलाई फुटाउन सानो दुलो दाली चेपहरू खोजिरहेको थियो। यसै क्रममा गोपाल गुरुङले रोपेको मङ्गोलवादको बिउ बिरुवा भएर जातिवाद भएर कालिम्पोङमा लिम्बुवान राजाको मुकुटको उत्पत्ति भयो। लिम्बुवान राजाको नाति पनातीहरू पनि भेटियो अनि लिम्बू राष्ट्रवादको जन्म लिएको भन्ने खबर फैलियो। यो समीकरणले गोर्खाल्याण्ड आन्दोलनको सशस्त्र टोलीका नेतृत्व सम्हालेका छत्रे सुब्बालाई पनि परोक्ष प्रभावमा लियो। छत्रे सुब्बा खरो योद्धा तर लेस डिप्लोमेटिक भएको हुनाले छत्रे सुब्बाको वरिपरि बुद्धिजीवीहरूको समूह निर्माण भयो। तर ती बुद्धिजीवीहरूले देश, काल अनि परिस्थितिको सम्पूर्णतालाई अध्ययन नगरी गाइड गरे, जसको कारण सिँगै आन्दोलन जीएनएलएफ अनि जीबीसीको दुई धारमा विभाजन भयो। बिस्तारै गोर्खाल्याण्ड आन्दोलनको दुई धारमा अन्तर्द्वन्द्व हुँदै अन्तर्ध्वंसमा रूपान्तर परिणत भयो। दुई गुटमा गोली हानाहान, मारामार, काटाकाट भयो। एउटाले अर्कोको क्याम्प नै योजनाबद्ध आक्रमण गर्ने अनि अर्कोले प्रत्याक्रमण हुने घटनाहरू भए। जाति मुक्ति सङ्घर्षमा युद्ध लड्न गएका एक खेमाका छोराहरूको अर्को खेमाका आन्दोलनकारीहरूले हत्या गरेर छत्ताछुल्ल परेको लास घर आउन थाल्यो। जाति मुक्ति सङ्घर्षमा होमिएका एउटा खेमाका छोरीहरूको अर्को खेमाले बलात्कारसम्म गर्ने घटनाहरू पनि भयो। आन्दोलनको प्रमुख नेतृत्व सुवास घिसिङले स्थिति नसम्हालिने देखेर हरेस खाए अथवा योजनाबद्ध तरिकाले सुवास घिसिङलाई हरेस खुवाइयो अनि सम्झौताको मानसिकतामा तयार पारियो। त्यसपछि सुवास घिसिङ जीएनएलएफ अनि बङ्गाल सरकारको गोप्य साँठगाँठ मिलाएर छत्रे सुब्बा अनि जीबीसीमाथि प्रत्याक्रमणको सिलसिला चल्यो। धेरै जीबीसीका सदस्यहरूलाई पक्रेर जीएनएलएफको क्याम्पमा टर्चर गरियो, धेरैलाई जङ्गलमा गाडियो, धेरैको अत्तो पत्तो भएन, धेरै पलायन भएर पहाड छोडेर ज्यान बचाए अनि अन्तमा छत्रे सुब्बा अनि जीबीसीलाई आधिकारिक रूपमा आत्मसमर्पण गरायो अनि धेरैलाई पलायन हुन बाध्य गरायो। अनि 100 वर्षको प्रयासपछि तयार बनेको गोर्खा जातीय मुक्ति सङ्घर्ष गोर्खा राज्यको साटो डीजीएससी नाम गरेको बाँदरको पुच्छर प्राप्त गरेर सिद्धियो। हामी मुक्ति समीप पुगेर फेरि दासत्वको अँधेरो खाडलमा जाक्यौँ। यसको श्रेय पनि गोपाल गुरुङले 1975देखि पस्केको मङ्गोलवादलाई श्रेय जान्छ। यसरी गोपाल गुरुङको मङ्गोलवादको एटम बमको प्रथम प्रोटोटाइपको प्रयोग गोर्खाल्याण्ड आन्दोलनमा भएको थियो। गोपाल गुरुङको यस प्रयोगले आजसम्म पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङका नेपाली गोर्खा जनता पीडित छौँ, प्रताडित छौँ, सङ्क्रमित छौँ, फुटेका छौँ, टुक्रिएका छौँ, छरिएका छौँ, एकाअर्कामा सशङ्कित छौँ। सिङ्गो गोर्खा जातिमा आएको फाटो अनि चेपमा फेसा ठोक्नका निम्ति सरकार गुप्तचर विभाग त लागि परेकै थियो, लागि परेकै पनि छ। अनि आज हामी माझको गोपाल गुरुङ पार्ट 2हरूले पनि कलम चलाएका छन्, चलाइरहेका छन्। गोपाल गुरुङको पुस्तक सिक्किम, दार्जिलिङ, भुटान, भारत, पश्चिम बङ्गाल अनि विश्वमा परेको प्रभाव पुस्तकको उज्यालो पक्ष अनि अँध्यारो पक्षबारे अर्को विश्लेषणमा पनि प्रस्तुत गर्नेछु। विश्लेषणलाई 8 भागमा विभाजन गरिएको छ। रहल विश्लेषण पनि सुनिदिन हुन भनी अनुरोध गर्दछु। यस अघिको विश्लेषणमा कमेन्ट गर्नुहुने अरुण राई, लाइसेन्स लेम, पब्जी, पूर्ण सिंह लगायत सबै सचेत साथीहरूलाई धेरै धेरै धन्यवाद। नयाँ भ्युवर्सहरूलाई सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दछु। धन्यवाद। जय गोर्खा।